बजारमा खसीबोका आयात तथा बजार व्यवस्थापनमा समस्या देखिएको गुनासो बढिरहेका बेला सरकारी निकायले भने मासुजन्य उपजको अभाव नहुने दावी गरेको छ। खसीबोकाको खपत बढी हुने समय दशैंमा सरकारले भन्सारमा गरेको कडाइले आयातमा समस्या परेको गुनासो बढे पनि मासुजन्य वस्तुको अभाव हुन नदिने सरकारी भनाइ छ। सरकारले हेफर इन्टरनेसनलसँग आबद्ध सहकारी मार्फत सङ्कलन र बिक्री वितरणमा प्राथमिकता दिएको छ। त्यसैगरी आवश्यक प्रक्रिया पुर्याई निरोगिताको प्रमाणपत्रसहित छिमेकी मुलुकबाट पनि खसीबोका आयात गरिएकाले अभाव नहुने बताइएको हो।
विभिन्न ठाउँमा सहकारीहरूले विदेशी चाहिँ हेफर इन्टरनेसनल भन्नेले चाहिँ यिनीहरूले चाहिँ किसानहरूबाट सङ्कलन गरेको अनि सरकारले चाहिँ विभिन्न अनुदानहरू गरेर चाहिँ किसानहरूलाई चाहिँ फार्मिङ गराएको। अब यी सबैहरूबाट सङ्कलन गरेर ल्याउँदाखेरि चाहिँ जुन नपुग्छ, विदेशबाट आयात हुने नपुग्छ, त्यो चाहिँ आन्तरिक देशभित्रैबाट चाहिँ प्राप्त हुन सक्छ भन्ने कुरामा निचोडमा पुगियो। र त्यो पुगिसकेपछि अब त्यो चाहिँ आपूर्तिको व्यवस्थापन मात्रै मिलायो भने काठमाडौँमा सहज चाहिँ कुनै कमी हुँदैन।
विशेषतः बढी जनघनत्व भएको काठमाडौँमा दैनिक 1000देखि 1200 खसीबोका खपत हुने गरेको छ। दशैंको समयमा यो संख्या दोब्बर बढ्नेछ। निजी क्षेत्रले भने मूल्यमा केही हेरफेर हुन सक्ने बताएको छ, तर माग दोब्बर बढे पनि बजार सामान्य अवस्थामै चल्ने र मूल्य पनि बढ्न नदिने सरकारले स्पष्ट पारेको छ।
बजारमा तपाईँको के हो भने 5-10 रुपियाँ 20 रुपियाँसम्मको खसीको मूल्यमा तलमाथि हुन्छ होइन। तपाईँको खाद्य संस्थान जस्तै हाम्रो चाहिँ सानो ठुलो भन्ने हुँदैन, हाम्रो चाहिँ क्वालिटी हुन्छ, मासु पर्नेको क्वालिटीको आधारमा चाहिँ मूल्य हुन्छ।
अभाव हुन नदिने आपूर्ति व्यवस्थालाई निजी क्षेत्रलाई पनि बारम्बार प्रयास गरेर तपाईँहरूले बढी मूल्य गर्नुभयो भने कारवाही हुन्छ, तपाईँहरूले चाहिँ कहाँ कहाँ ठाउँबाट आपूर्ति गर्नुपर्ने त्यसलाई सहजीकरण गरिदिने बरु चाहिँ हामी गर्छौँ भनेर पशु सेवा विभागले भनेको छ र हामीले बढी मूल्य लिन पाइँदैन भनेर उनीहरूलाई बारम्बार अनुरोध गरेको अवस्था छ। र यी सबैको कारणहरूले गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ त्यो चाहिँ आपूर्ति व्यवस्था पनि सहज हुन्छ र अर्को कुरा चाहिँ मूल्य पनि योभन्दा नबढाउने प्रयास हुन्छ।
सरकारी र निजी दुवै क्षेत्रको अनुमान अनुसार काठमाडौँमा दशैंको समयमा 45,000देखि 60,000को हाराहारीमा खसीबोका भेडा च्याङ्ग्रा खपत हुनेछ। क्यामेरामा विष्णु थापा र प्रमन डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।